सभामुख महोदय, अघिल्लो साल कार्तिक 2 गतेको असामयिक वर्षाले देशभरका किसानको फुल खेल्दै गरेको, पाक्न लागेको र पाकेको धान नष्ट गर्यो। स्थानीय सरकारले तथ्याङ्क सङ्कलन गर्यो। किसानलाई क्षतिपूर्ति दिने भनेर ब्याङ्क खाता समेत खोल्न लगायो, तर राहत दिएन। बिचरा किसानलाई पीडित किसानलाई झुक्यायो। गत चैत्र 17 गते असिना पानीले झापाको कन्काई नगरपालिकामा 2283 हेक्टर क्षेत्रफल जग्गामा प्रभाव पारेको छ। प्रति हेक्टर 4 टन मकै फल्ने अनुमान कन्काई कृषि शाखाको रहेको छ। यसरी 1100 हेक्टरमा 44 लाख केजी मकै फल्छ। प्रति किलो 30 रुपियाँ हिसाब गर्दा 13 करोड 20 लाख हुन आउँछ। तरकारी बारी करिब 2 करोड, घर तथा पशु पन्छीको करिब 50 लाखको क्षतिको अनुमान छ। किसानको 15 करोड 70 लाखको क्षति चान्चुने होइन। सभामुख महोदय, फेरि बर्खा सुरु भएको छ। यसरी अझ नोक्सान कति हुनेछ। ती पीडित किसानलाई।